मैले बल्ल मिलन केन्द्र त्यहाँ बनेको छ, बनाउँदै हुनुहुन्छ भन्ने कुरा बल्ल थाहा पाएको।
एक हिसाबले भन्ने हो भने त पूर्वाग्रह नै भन्नुपर्छ। विभिन्न हल बनाउनुको निम्ति खर्च गरिन्छ, तर ज्येष्ठ नागरिकलाई सम्मानको निम्ति खर्च गर्ने कुरो मैले राखिदिन पर्यो बजेट भन्दा रकम छैन भनेर पन्छाउने काम गरिन्छ।
अनि कहाँ सुत्नुहुन्छ हजुर अहिले? यहाँ सुत्नुहुन्छ? दर्शकवृन्द नमस्कार, म ध्रुव लामिछाने। हामी यति बेला देवदह 7 शीतल नगरमा अवस्थित दुर्गा पञ्चायन मन्दिरको प्राङ्गणमा। मेरो पृष्ठभूमिमा तपाईँहरू देख्न सक्नुहुन्छ यो ज्येष्ठ नागरिक मिलन केन्द्रको भवन हो। 2075 सालमा निर्माण कार्य सुरु गरिएको यो भवनको कार्य सम्पन्न भने अझैसम्म भएको छैन। देवदहका ज्येष्ठ नागरिक जो असहाय हुनुहुन्छ उहाँहरूको निमित्तको लागि यो भवन बनाइएको। तर विडम्बनाको कुरा के छ भने 6 वर्ष बितिसक्दा पनि यो भवनको कार्य भने अझै पनि सम्पन्न हुन सकेको छैन, जसका कारण यहाँबाट सेवा सुविधा पाउनुपर्ने ज्येष्ठ असहाय नागरिकहरू अहिले यति बेला मन्दिरको प्राङ्गणमा सुत्न बाध्य भएका छन्। नमस्कार बुवा, हजुरको नाम के होला?
नमस्ते। पवनसिंह थापा।
हजुरको घर कहाँ होला? घर हजुरको
घर त सानो पऱ्यो, अब यता आएर
यहाँ आउनुभएको, यहाँ बस्नुभएको कति वर्ष भयो हजुर?
2 वर्ष।
2 वर्ष भयो। अनि हजुरलाई यहाँ खाना बस्न कसले दिएको छ?
मन्दिरले।
मन्दिरले दिएको छ। सुत्नुहुन्छ हजुर अहिले? यहाँ सुत्नुहुन्छ।
हजुर।
अनि हजुरलाई के दुःख कष्ट भएको छ कि नै?
दुःख त अब यस्तो आफ्नो तौदिरको कुरा, मेरो तौदिरै यस्तो रहेछ भने बस्छ। मन्दिरले चाहिँ खाना दिनुभएको छ, बस्छु।
हजुरलाई राम्रै छ नि सबै कुरा?
राम्रो।
यसै सम्बन्धमा मन्दिर व्यवस्थापन समितिको अध्यक्ष सिपी बस्यालज्यूसँग हामी कुराकानी गर्नेछौँ। यति लामो समय बितिसक्दा पनि यो भवन बन्न नसक्नुको कारण के होला?
यो हामीले 2075 सालमा ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउनुपर्छ भन्ने अवधारणासहित हामीले राज्यले हामीलाई निर्देशन गर्यो कि तपाईँहरूले ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउनुपर्छ है देवदहमा भन्ने कुरा गरिसकेपछि हामीले हुन्छ हामी गर्छौँ भनेर सुरुवात गऱ्यौँ। तत्कालीन समयमा हामीले स्थानीय सरकार नगरपालिका देवदह नगरपालिकाबाट रु 5 लाख निकासा भयो जुन ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउनुको निम्ति। र हामीले त्यसरी राज्यले मात्रै बनाएर भन्दा पनि हामी जनसहभागिता पनि जुटाउनुपर्छ भन्ने हिसाबले हामीले एउटा यज्ञ गऱ्यौँ। यज्ञ गरिसकेपछि हामीसँग केही पैसाहरू फन्ड जम्मा भयो, जुन 30-32 लाख रुपियाँ फन्ड जम्मा भएको थियो र त्यो 30-32 लाख रुपियाँ समेत लिएर हामीले चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउन सुरु गऱ्यौँ।
भएको छैन, भएको छैन।
र हामीले नगरपालिकाका तत्कालीन प्रमुखज्यूसँग हामीले कुरा गर्दा यो रकमले जति बन्छ, एउटा पिलर दुईवटा पिलर, तर भूकम्प रहित बनाउनुपर्छ है भनेपछि हामीले आर्किटेक्ट इन्जिनियरलाई यहाँ समग्र डिजाइन गरायौँ। डिजाइन गरिसके आर्किटेक्ट इन्जिनियरले भूकम्प रहित हिसाबबाट बनाउने हामीले नक्सा प्राप्त गरिसकेपछि
नभए देखाइदिनु न, के भन।
सोही स्पेसिफिकेसन अनुसार हामीले काम सुरु गऱ्यौँ। र पहिलो वर्ष हामीले हामीसँग भएको रकम र नगरपालिकाबाट आएको 5 लाख रुपियाँले हामी जगसम्म पुर्न सफल भयौँ। जग पुरिसकेपछि पश्चात नगरपालिकाले अर्को वर्ष हामीलाई 10 लाख रुपियाँ चाहिँ उपलब्ध गरायो। 10 लाख रुपियाँ उपलब्ध गराइसकेपछि हामीले 10 लाख रुपियाँमा पनि जनसहभागिता जुटाएर फेरि पुनः केही रकमहरू थपेर हामीले यो ढलानसम्म गर्न सफल भयौँ। अर्को वर्ष हामीलाई चाहिँ 3 लाख रुपियाँ मात्रै प्राप्त भयो। 3 लाख रुपियाँ प्राप्त भयो र हामीले 3 लाख रुपियाँ प्राप्त भयो, हरेक वर्ष चाहिँ रकम आउँछ भन्ने विश्वासमा हामीले पिलर चाहिँ उठायौँ। तर हामीलाई राज्यले आजसम्म त्यस पश्चात अहिलेसम्म हामीलाई रकम उपलब्ध गराएको छैन र हामीले भएको फन्डलाई पनि हामीले सिद्ध्याइसक्यौँ भन्दाखेरि हामीसँग फन्ड पनि छैन। राज्यले हामीलाई चाहिँ सम्बोधन पुनः गर्दा पनि गरेन। हामी सम्बोधनको लागि हुन सकेन भनेर हामी पर्यटन मन्त्रालयमा पुग्यौँ, यहाँ शिशमहल बनाउनुको निम्ति र ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक मन्त्रालयमा पनि पुग्यौँ, अर्थ मन्त्रालयमा पुग्यौँ, हामी पर्यटन विभागमा पनि पुग्यौँ। त्यति मात्र नभएर हामी प्रदेश सरकारसँग पनि हामी पुग्यौँ। हाम्रो अवस्था यो छ, हामीलाई रकम उपलब्ध गराइदिन पर्यो। ज्येष्ठ नागरिकहरू यहाँ हाम्रो पिँढीमा सुतिराख्नु भएको छ र दिनभरि ज्येष्ठ नागरिकहरू आएर यहाँ बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ दिनभरि घरमा काम नभएका ज्येष्ठ नागरिकहरू बस्न पनि पाउनुभएको छैन। उहाँहरूलाई चाहिँ कमसेकम सम्मान गर्ने हिसाबबाट उपलब्ध गराइदिनु भन्दा प्रदेश सरकारबाट पनि सुनवाई हुन सकेन। 2 करोड 5 लाखको हाम्रो यो टोटल ज्येष्ठ नागरिक प्रोजेक्ट हो। टोटल प्रोजेक्ट हाम्रो चाहिँ यो डिपिआर अनुसार हाम्रो 13 करोडको प्रोजेक्ट हो। 13 करोडमध्ये हामीले केही रकमहरू चाहिँ फुलबारीमा खर्च गरिसकेका छौँ। अलिकति हामीले जनसहभागिताबाटै, राज्यबाट होइन कि जनसहभागिताबाट। अनि हाम्रो आश्रम पनि बनाउने कुरा छ, मायादेवी आश्रम, जो भक्तजनहरू आउनुको निम्ति र बस्नको निम्ति। त्यति मात्र नभएर हाम्रो विदेशबाट आउने भक्तजनहरूको लागि समेत हामीले आश्रम बनाउने कुरा छ। तर त्यो अहिले त तत्काल त सम्भव देखिएन। हामीलाई रकम प्राप्त पनि भएन र यो वर्ष पनि प्राप्त हुन्छ भन्ने हामी आशा पनि हामी मारिसकेका छौँ भन्दा पनि हुन्छ करिब करिब। र यो धताभङ्ग नै रहिरहने भयो। जुन पिलरहरू हाम्रा खिएर मक्किएर जाने अवस्था छ, जुन जनताको लगानी छ र हाम्रो समर्पण भनेको देवदहलाई नै छ। फेरि अहिले यति बेला हाम्रो समर्पण देवदहलाई छ। मक्किएर जाने भएको हुनाले अब यसलाई के गरेर उपाय छ त भनेर सोचिरहेको छौँ। 77 लाख रुपियाँ लगानी भइसकेको छ। यो लगानी 18 लाख रुपियाँ स्थानीय सरकारबाट प्राप्त भएको 3 वर्ष अगाडिसम्ममा र अरू जनताको लगानी हो। 49 लाख रुपियाँ जनताद्वारा नै उठाएर गरिएको लगानी हो। राज्यले गर्नुपर्ने थियो ज्येष्ठ नागरिकहरू सम्मानको निम्ति, तर जनता स्वयं आफै सम्मानित गराउन खोज्दा पनि, ज्येष्ठ नागरिकहरूलाई सम्मानित गराउन खोज्दा पनि असहयोग प्राप्त भयो जस्तो लाग्छ मलाई त। किन भने अब राज्यमा रकम नभएर होला, अप्ठ्यारो परेको होला, केही होला, तर राज्यले सम्बोधन चाहिँ गर्नु पर्थ्यो। नगर्नुको कारण त अब राज्य सरकार, 3 तहका राज्य सरकार नै जवाफदेही हुनुपर्ने, किन भएन भन्ने सन्दर्भमा एक हिसाबले भन्ने हो भने त पूर्वाग्रह नै भन्नुपर्छ। विभिन्न हल बनाउनुको निम्ति खर्च गरिन्छ, तर ज्येष्ठ नागरिकलाई सम्मानको निम्ति खर्च गर्ने कुरो मैले राखिदिनु पर्यो बजेट भन्दा रकम छैन भनेर पन्छाउने काम गरिन्छ। यसलाई चाहिँ यो विडम्बना नै भन्नुपर्छ, पूर्वाग्रह भन्नुभन्दा पनि विडम्बना भन्नुपर्छ। 1.5-2 वर्षदेखि नै बसिराख्नु भएको छ र उहाँलाई हामीले खानाको व्यवस्था चाहिँ गरेका छौँ मन्दिरको तर्फबाट। साँझ बिहानै यहाँ चाहिँ हाम्रो सहयोगीहरूबाट खाना खुवाउनु है भनेर खुवाइरहेछौँ र उहाँलाई सुत्नको निम्ति चाहिँ उहाँ पेटीमा भन्दा त्यो सेडको तलपट्टि त्यसै चाहिँ सुतिराख्नु भएको छ। अरू व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। उहाँ जस्तो व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्ने, उहाँको परिवार पनि कोही छैन, केही छैन, कहाँ जाने, मेरो भाग्य यस्तै रहेछ, मलाई जस्तो अवस्था भए पनि यहीँ राख्नु भन्नुहुन्छ। र कहिलेकाहीँ त हामीलाई टिस पनि लागेर आउँछ, किनभने मच्छरले टोकेको हुन्छ, सारा समस्या छ, उहाँका लुगा धुने मान्छे पनि हुँदैन। हामीले नै चाहिँ कहिलेकाहीँ चाहिँ अब मान्छे लगाएर पनि धोइदिने गर्छौँ र कहिलेकाहीँ हामी आफैले पनि उहाँको कपाल काटिदिने गर्छौँ र उहाँलाई झुल किनेर ल्याएर एउटा चाहिँ घरको व्यक्तिगत रूपमा भए पनि ल्याएर झुल दिएका छौँ। अब यो व्यक्तिगत रूपबाट मात्रै यसरी सम्मानित उहाँलाई राख्न अब समस्या नै छ। राज्यले चाहिँ यसलाई पूर्ण रूपमा पालना गर्नु भन्यो भने हामीले असहायहरूको लागि, जसका घरबार विहीन छन्, जसले अपहेलित छन्, उनीहरूको निम्ति चाहिँ हामीले एट्याच कोठासहित निर्माण गर्ने डिजाइन गरेका छौँ। उहाँहरू बस्नुहुन्छ। हामी तलको हललाई चाहिँ ज्येष्ठ नागरिकहरू आएर दिनभरि घरमा बस्नभन्दा यहाँ आएर बस्ने, जसको मानसिक रूपमा पनि कहिलेकाहीँ घरमा बसिरहँदाखेरि विक्षिप्त हुने अवस्था आयो भने धेरैजना जुटेर कुराकानी गर्दाखेरि उहाँहरूको विक्षिप्त हुने अवस्था आउँदैन अनि मनोरञ्जन गर्ने कुराहरू समेत हुनसक्छ। तलको हलको लागि चाहिँ हामीले प्रस्ताव गरी निर्माण गरेका छौँ। माथि चाहिँ हामीले एट्याच कोठा गरेका छौँ।
देवदह वार्ड नम्बर 7 दुर्गा मन्दिर परिसरमा रहेको जुन ज्येष्ठ नागरिक मिलन केन्द्र छ, त्यो नगरपालिकासँग त्यहाँको दुर्गा पञ्चायन जुन व्यवस्थापन समिति हो, योभन्दा अगाडि हामीसँग त्यति धेरै लिङ्कमा आउने, सम्पर्कमा आउने, त्यहाँका योजनाका बारेमा उहाँहरूले आफ्नो मन्दिरको योजना मात्रै बनाउनु भएको छ। त्यो समग्र त्यो देवदहको हो। हामीसँग त्यहाँ रहेको नगरपालिकाको पुरानो देवदह गाविसको पुरानो बिल्डिङ अथवा त्यहाँ मदन आश्रित स्मृति सभा भवन हल छ। यो हाम्रो र तेरो भन्ने जुन क्रियाकलाप हिजो विगतमा लामो समयसम्म भइरह्यो र उहाँहरूले त्यो दुर्गा मन्दिर परिसरभित्र बनाएका संरचनाहरू नगरपालिकासित समन्वय गरेर नगरपालिकासित त्यो कार्यक्रमलाई सहभागिता हुने गरी उहाँहरूले त्यो कार्यक्रम कहिले पनि ल्याउनु भएन। हामीसँग कहिलेकाहीँ ल हामीलाई यति बजेट चाहियो, फलानु मन्दिरको यस्तो व्यवस्थापन गर्न भनेर कहिलेकाहीँ अनौपचारिक रूपमा उहाँहरूले बजेट माग्ने काम चाहिँ हिजो विगतमा पनि गर्नुहुन्छ। हामी विगत लामो समयदेखि गाविस हुँदादेखि अहिले नगरपालिकासम्म आइपुग्दाखेरि हामीले बजेटले कहीँ न कहीँ हामी सम्बोधन गरेकै छौँ। तथापि यो मिलन केन्द्र यो देवदहको हो, यो देवदहवासीको हो भन्ने अनुभूति चाहिँ उहाँहरूले कहिले पनि गराउनु भएको थिएन। त्यस कारणले मलाई त भन्नुहुन्छ भने मेरो विषयमा भन्दा मैले बल्ल मिलन केन्द्र त्यहाँ बनेको छ, बनाउँदै हुनुहुन्छ भन्ने कुरा बल्ल थाहा पाएको। त्यस कारणले त्यो मिलन केन्द्रको बारेमा अहिलेको अध्यक्षले सिपिजीले मलाई मिलन होइन त्यहाँ ज्येष्ठ नागरिक मिलन केन्द्र छ, यसमा व्यवस्थापन गर्नु पर्यो, हामीले यसलाई सार्वजनिक रूपमा यसलाई अगाडि बढाउन चाहन्छौँ भनिसकेपछि हामीले त्यहाँ भएको बिल्डिङ पनि ल ठिक छ, यो बिल्डिङ सफा गर्नुहोस्, यहाँ गेट बनाउनुहोस्, यो नगरपालिका पनि हो, यो मन्दिर नगरपालिकाभित्रै हो, नगरपालिकाको सम्पत्ति हो होइन, यो सम्पत्ति आम नागरिकको पनि हो, नगरपालिका त्यसको अभिभावक हो। तपाईँहरूले गर्ने क्रियाकलापमा सधैँभरि हामीलाई सँगै राख्नुहोस्, सहभागिता बनाउनुहोस्, त्यस हामीसित अनुमति लिनुहोस्, हामीले गर्नुपर्ने सहयोग गर्छौँ भनेर भनिसकेपछि अहिले हामीसँग त्यहाँ इँटाहरू थिए, मस्तै इँटाहरू थिए, ती इँटाहरू त्यहाँ भएको पुरानो संरचनामा भएका सबै सामग्रीहरू लैजानुहोस्, त्यहाँ तपाईँहरूले प्रयोग गर्नुहोस् भनेर भन्यौँ। त्यहाँ विभिन्न खालका समस्याहरू, त्यहाँ नागरिकहरूसँग समस्याहरू थिए, त्यहाँ पानीको निकास थुनिएको छ र अघि त्यही मिलन केन्द्र छैन, यो अहिले जुन ज्येष्ठ नागरिक मिलन केन्द्र भवन जुन बनाइरहनु भएको छ त्यो पछाडिपट्टिको बिल्डिङ, त्यो पुरै पछाडिको पानीको निकासै बन्द भएको छ र अहिले सिबिजीले त्यसलाई म छेउबाट व्यवस्थापन गर्छु, अन्यत्रबाट व्यवस्थापन गर्छु भनिसकेपछि हामीले पनि हाम्रा तर्फबाट गर्न सकिने कार्यक्रम हामीले गरेका छौँ। लक्षित वर्गबाट राख्नुपर्ने के थोरै थोरै हामीसँग पैसा छ, अहिले धेरै पैसाहरू हामीसँग छैन। सबैलाई सम्बोधन गर्न पर्ने, देवदह नगरपालिकाभित्रका सबै योजनाहरूलाई व्यवस्थापन गर्न पर्ने भएको हुनाले केही रकम हामीले थोरै भए पनि यो अहिलेको आर्थिक वर्ष 81-82 को बजेटमा न्यून भए पनि हामी त्यहाँ ज्येष्ठ मिलन केन्द्र छ, ज्येष्ठ नागरिक मिलन केन्द्र छ, त्यसलाई हामीले सहयोग गर्नुपर्छ। हामी सम्झने काम चाहिँ अहिले वर्ष गर्छौँ, तर त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई सम्पन्न गर्ने, त्यसलाई होइन गर्ने हामी अहिले हामीसँग त्यो पुँजी पनि छैन, हामीसँग त्यो ऊ पनि आएन।
मेयर साहब, त्यहाँ हामीले एउटा के देख्यौँ भने ज्येष्ठ असहाय नागरिकहरू चाहिँ त्यहाँ मन्दिरको पेटीमा बस्न बाध्य भएको हामीले देख्यौँ। त्यो भवन बन्दै गर्दाखेरि अपुरो छ भवन त, त्यो बाध्य भएको अवस्थामा त्यो भवन कहिलेसम्म सम्पन्न होला भन्ने चाहिँ हाम्रो
यसो छ हेर्नुहोस्, सडक मानवमुक्त बनाउने भनेर हामीले होइन विभिन्न सङ्घ संस्थाहरूसित उ गरेर मानव सेवा आश्रममा हामीले होइन पठाइरहेका छौँ। अहिले हामी त्यहाँ पनि लगानी गरेका छौँ, त्यहाँ पनि पैसा दिएका छौँ। अब आफ्नो मन्दिरभित्र, उहाँहरूको आफ्नो मन्दिरभित्र को आउनु छ हामीलाई त्यति जानकारी छैन। सडकमा आएका मानिसहरूको व्यवस्थापन चाहिँ हामीले अहिले गरिरहेका छौँ।
त्यो ज्येष्ठ नागरिक राख्नकै लागि बनाइएको हल भनेर हामीले बुझेका हौँ।
त्यो होइन हजुरहरूले त्यो बुझ्नुभयो, हामीले अहिलेसम्म बुझेको थिएन। म त्यो मन्दिरभित्र बनेका ती संरचनाहरू सार्वजनिक रूपमा प्रयोग गरिने हो अथवा त्यही वडाको मात्रै हो अथवा त्यही मन्दिरले मात्रै प्रयोग गर्ने हो, यो त सार्वजनिक रूपमा बाहिर नआइकन होइन हामीले त्यहाँ रहेका निश्चित केही दुई चारजना व्यक्तिहरूको हो कि अथवा देवदह नगरपालिकाभरिको असहाय व्यक्तिहरू आएर त्यहाँ व्यवस्थापन हुन्छन्, त्यो भवन मात्रै बनाएर व्यवस्थापन हुन्छ भन्ने कुरामा म विश्वास त राख्दिनँ। त्यसको व्यवस्थापन के हो, त्यसलाई कसरी परिचालित गर्ने हो? भोलि हामीसँग धेरै यस्ता सङ्घ संस्थाहरू आउँछन्, कहिले बाल गृह भनेर आएका छन्, कहिले के के भनेर आएका छन्, कहिले असहाय नागरिक भनेर आएका छन्। उनीहरूले के छ त भन्दा कमाउ धन्दा बाहेक अर्को कसैले गरेको देखियो छैन अहिलेसम्म।
जस्तो मेयर साहब, यो विभिन्न देवदहमा विभिन्न हलहरू छन् जुन सभा हलमा बजेट पर्दै गर्दाखेरि त्यहाँ चाहिँ नदेखिएको हो कि नगरले नहेरेको हो कि, जस्तो अब हुन त हजुरले थाहा छैन भन्नुभयो, त्यो किन खास थाहा भएन अथवा त्यहाँ विकास?
मैले यो विषयमा तपाईँलाई ऐनै पनि भनिसकेँ। म आइसकेपछि कुनै पनि त्यत्र सभा हलहरू बनेका छैनन्। हिजो विगतमा आवश्यक, विगतको सरकारले आवश्यक ठान्यो, अब एउटा उद्देश्यका साथ बनाए, ती हलहरू बनेकै छन्, त्यसलाई हामीले अहिले व्यवस्थापन गरेका छौँ। जुनसुकै हलहरू बनेको भए पनि हामीले बनाएका छौँ। अब यहाँ वडा नम्बर 5 ले पनि एउटा ज्येष्ठ नागरिक सभा हल भनेर बनाइरहेको छ। एउटा नगरपालिकामा कतिवटा ज्येष्ठ नागरिक सभा हल बनाउने हो, कतिवटा नबनाउने हो, एउटा योजना नभइकन एउटा व्यक्तिले आँट्छ, त्यसैका पछि पछि हामी दौडेका हुन्छौँ होइन। हाम्रो आफ्नो कार्यक्रम अनुसार हामीले गएर त्यसको भोलिको व्यवस्थापनको जवाफदेहिता को हो, भोलि त्यसको व्यवस्थापन कसले गर्छ, आएका नागरिकहरू त्यहाँ कसरी बस्छन्, भवन बनाउने मात्रै ठुलो कुरो होइन, त्यसको व्यवस्थापनको जवाबदेहिता र जिम्मेवारी कसले लिन्छ। राज्यको पैसा लगानी गरिरहँदा त्यसको ग्यारेन्टी हुनु पर्यो नि, त्यसको ग्यारेन्टी, त्यसको होइन व्यवस्थापन सञ्चालनको जिम्मा लिन अहिलेसम्म मसँग कोही पनि आएन। बिल्डिङको लागि अलिकति पैसा माग्नु थियो, मैले थोरै भए पनि नगरपालिकाको तर्फबाट बनाइएको योजनाहरूमा होइन 1-2 लाख जति सक्छौँ हामी, जति सब पैसा त्यसबाट हामी सम्बोधित गर्छौँ।
हस्।